काङलुङ पेसाङ से लुङमा।
आठै सग्राती बजार।
सङ्क्रान्तिको बजारमा
आठै सग्राती बजारको फाल्गुनन्दको मूर्ति रहेछ।
सङ्क्रान्ति यहाँ ठिक हुन्छ। अब कस्तो निलो आकाश
भेनारामा आठै सग्राती बजारमा रमाइलो ठाउँ रहेछ।
दाइलाई दुःख दिनु पर्यो।
यहाँ मलाई खिच्देऊ त एउटा।
कोया खोला, तेह्रथुमको कोया खोला। सोल्टी भेना कोया खोला है। आठै सग्राती हिँडेको अब आज हामी यसो भेना पनि हुनुहुन्छ पर।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए। हे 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 हो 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 हो। परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै।
के हो नाम तिम्रो चाहिँ?
कहाँ छ तपाईँ? खुल्ला छ देख्नुभयो?
त्यही हो,
सन्तोष।
होइन?
अब उही माथि गएर गर्ने।
यस्तो फोटो छ।
होइन, तर पनि यो घर त थियो, तर मर्मत गर्दै अलिकति राख्नु।
यहीँबाट हेर्छ हामीले।
तल रहेछ काभेरी, त्यो भत्किएको ठाउँमा।
धेरै धेरै आउँछ नि यो काभेरी त, यसको कथा छ काभेरी, यसको यो फेरि यस्तो यस्तो भएर आएको छ नि त।
यता फुङलिङ बजार यहाँनिर रहेछ।
पानी बाङ्गो होइन, ठाउँ बाङ्गो।
ए पाँच थर त।
ठाउँ बाङ्गो
यो ठाउँ चाहिँ फुलबारि होइन? फुलबारि के अरे?
चोकपुर,
चोकपुर।
चोकपुर भन्छ यसलाई चाहिँ।
चोकपुर। गली हो है।
उकालोमा गलियो
भेनारको गाउँ फुलबारे
चोकपुर।
चोकपुर पुगेर आएको आज। आमा साह्रै राम्रो ठाउँ रहेछ, तर उकालोमा चाहिँ गली हो। हिँड्दा हिँड्दा अब हामी हाम्रो गाडी चढ्ने ठाउँ पुग्न लाग्यौँ। अब अलिकति छ। थोरै कुन हो धानाको बोट?
यो।
ए।
नमस्कार सेवाहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। अन्त्यमा जाँदा जाँदै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद सेवाहरू।